ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरूलाई आज पुरुषोत्तम महिना, जसलाई चाहिँ अधिकमास भनिन्छ, मलमास भनेर चिनिन्छ, यो महिना तिथिमिति कहिलेदेखि कहिलेसम्म अधिकमास पर्न गएको छ, अधिक मासमा कस्ता कस्ता प्रकारको कर्महरू गर्न मिल्छ, के कर्म गर्न मिल्दैन, यस अधिक मासमा गर्नै पर्ने कर्महरू के हुन्, विशेष गरी मलमास छल्ने भन्ने चलन छ हाम्रो समाजमा, नवविवाहित दम्पतिले सँगै नबस्ने भन्ने प्रचलन छ। त्यस्तो प्रकारले कति दिन पर रहने, के गर्ने, सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। हजुरलाई अत्यन्त काम लाग्न सक्दछ, अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला र यहाँहरूले पनि बुझ्न सक्नुहुनेछ भन्दै भन्दै सर्वप्रथम त यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। हजुरहरूलाई आज यस पुरुषोत्तम मास सम्बन्धी, पुरुषोत्तम मासमा गर्नुपर्ने कर्महरू सम्बन्धी भिडियो सामग्री लिएर आएको छु। विक्रमसम्म 2083 साल जेठको 3 गते आइतबारबाट अधिकमास प्रारम्भ हुँदैछ। अधिकमास एक महिनाभरि जेठको 3 गतेदेखि लिएर असारको 1 गतेसम्म एक महिनाको समयलाई अधिकमास भनिन्छ। मलमास भन्न पनि चिन्दछौँ, पुरुषोत्तम मास भन्न पनि हामीले चिन्दछौँ। अङ्ग्रेजी समयअनुसार 2026 मेको 17 तारिकदेखि लिएर गएर जुनको 15 तारिकसम्म यो एक महिनाको अवधिलाई हामीले अधिकमास भनेर भन्दछौँ। अब यो अधिकमास भनेको के हो? अधिक भनेको धेरै धेरै भएको महिना भन्न बुझ्दा पनि भयो। मलमास भन्दा चाहिँ अब 12वटा महिना चाहिँ एउटा 13वटा महिना थपियो, यो चाहिँ अब 12वटा महिनाको मल स्वरूपमा भन्न पनि कतिले व्याख्या गर्नुहुन्छ। विशेष गरी यसलाई भगवान नारायणले, भगवान कृष्णले स्वयं आफ्नो नाम दिएर पुरुषोत्तम मास हो भनेर नामाकरण भगवान नारायणले गर्नुभएको यो महिना हो। पुरुषोत्तम महिना भनेर हामीले यसो उपासना गर्दछौँ। अन्य अरू 12वटा महिनामा आफ्नो कल्याणको लागि हामी धेरै भौतार्यौँ, धेरै कर्म गऱ्यौँ, तर यो एउटा महिना चाहिँ कुनै प्रकारको भगवानसँग इच्छा अपेक्षा नराखिकन, कामना नराखिकन निष्काम रूपमा भगवानको भजन गर्ने, भगवानको माला जप गर्ने, धेरैभन्दा धेरै पाठ गर्ने, धेरैभन्दा धेरै भगवानको माला नाम आदि जप गर्ने यो महिना आफ्नो कल्याणको लागि प्रयोग गर्ने, आफ्नो कल्याणको लागि, अन्तिममा भगवानको धाम प्राप्ति गर्नको लागि, भगवानको भक्ति प्राप्त गर्नको लागि साधना गर्ने महिना हो यो पुरुषोत्तम महिना। यस्ता प्रकारले अब चन्द्र सूर्यको गणना अनुसारले मासको गणना, महिनाको गणना सूर्यले, बारको गणना सूर्यको हिसाबले, ऋतुको गणना सूर्यको हिसाबले हुन्छ भने पक्ष र तिथिको गणना चाहिँ यता चन्द्रमाको गणनाले गर्दाखेरि हुँदछ। चन्द्रमा र सूर्यको गणना नमिल्नाले गर्दाखेरि गडबड हुँदाखेरि चाहिँ यस्तो प्रकारको अवस्था हामीलाई आइपुग्छ। यो एउटा महिना धेर हुँदा जाँदछ। अब यो हामीलाई अधिकमास चाहिँ ज्योतिष शास्त्र अनुसारले 2 वर्ष 8 महिना 16 दिनमा हामीलाई लगभग 3 वर्षमा हामीलाई यो अधिकमास प्राप्त हुँदछ। जसरी सूर्यको गणनाले महिना 30 दिन अथवा 31 दिनको महिना हुन्छ भने चन्द्रमाको गणनाले गर्दा 27-28 दिनको मात्र महिना हुँदछ। त्यस्तो प्रकारले गर्दाखेरि ती उब्रेका दिनहरू मिसिँदै जोडिँदै जोडिँदै जाँदाखेरि एउटा महिना बन्न पुग्दछ। यदि यो अधिकमास नबन्ने हो भने, अधिकमास नहुने हो भनेदेखि हाम्रो क्यालेन्डर, हाम्रो पात्रमा आउने जुन चाडपर्व, जुन तिथिमा मितिमा मनाइने चाडपर्व तिनीहरू पनि अस्तव्यस्त हुँदछन्। असोज कार्तिकमा मनाउने दसैँ तिहार हामीले फागुन चैत वैशाख कहिले असार साउन पर्न सक्दछ, किनकि महिनै पछि सर्दै सर्दै जान्छ। 3 वर्षमा सर्दै सर्दै जाँदाखेरि धेरै त्यसको गडबडी हुने भएको कारणले गर्दा एउटा यो अधिकमास ज्योतिष शास्त्र अनुसार र अन्त यस्तो प्रकारले यो अधिक मासको भगवान नारायणद्वारा नै यस अधिक मासको निर्माण गर्नुभएको हो। यो कुरो मैले हजुरलाई जानकारी दिएँ। यो एक महिना चाहिँ स्वयं आफ्नो कल्याणको लागि 12 महिनाभरि अनेक प्रकारको यो भौतारियो, परिवार पाल्नको लागि, आफ्नै पालिनको लागि, सुखको लागि भौतारियो भने एक महिना चाहिँ भगवान नारायणको भजन गर्ने। भगवानले यो मानव चोला दिनुभयो, भगवानले मानव चोला दिनुभएको कारणले गर्दा भगवानलाई कृतज्ञता प्रकट गर्ने, साथै आफ्नो मरेपछि कल्याण चाहनको लागि भए पनि यो एक महिना भगवानको भजन गर्ने प्रचलन पनि छ। र यो एक महिनामा भगवानको जति मन्त्र जप गर्न सकियो, जति धार्मिक ग्रन्थ आदि पाठ गर्न सकियो, हामीलाई उति नै पुण्य प्राप्त हुँदछ। यस्तो प्रकार अब हाम्रो समाजमा के छ भने मलमासमा मलमास छल्ने भन्ने प्रचलन रहेको छ। यो भनेको बल्ल विवाह भएको यो 1 वर्ष 2 वर्षको अन्तरालमा विवाह भएका नवविवाहित दम्पतिहरूले चाहिँ अब सँगै श्रीमान श्रीमती नबस्ने भन्ने प्रचलन छ। योलाई हामीले कसरी बुझ्न सक्दछौँ भने अब यो मलमासको समयमा, यो पुरुषोत्तम महिनाको समयमा सकेसम्म श्रीमान श्रीमतीले गर्भाधान संस्कार गर्नु हुँदैन, सँगै शयन गर्नु हुँदैन। यो आशयले गर्दाखेरि सँगै नबस्नु भनेको हो। यदि सकिन्छ भने त्यस्तो प्रकारको वातावरण छ भने सकेसम्म सुरुको 15 दिन, त्यो नसके सुरुको 5 दिन र धेरै नभए सुरुको 3 दिन नभए 1 दिन भए पनि श्रीमान र श्रीमती सकेसम्म छुट्टै बस्नु, त्यति बस्दाखेरि त राम्रै हुँदछ। खास गरी शास्त्रले बस्नै पर्छ भनेर कुनै प्रकारको किटान त गरेको छैन, र पनि लोक मर्यादा त्यस्ता प्रकारको कर्मलाई गर्नको लागि भए पनि हामीले अलिकति समय यो मलमासको समय, यो अधिक मासको समयमा श्रीमान र श्रीमती पर छुट्टै बस्दाखेरि पनि राम्रै हुँदछ। किनकि कुनै नयाँ कामको थालनी नगर्नु, श्रीमान श्रीमती सँगै हुँदाखेरि गर्भाधान संस्कार आदिको कर्म प्रारम्भ नगर्नु, आफ्नो अब सन्तान जन्म इच्छा भए त्यही अनुसारको फ्यामिली प्लानिङ नगरेको राम्रो, विशेष गरी त्यो नहोस् भन्नको लागि पनि छुट्टै बस्ने यो चलन यस्तो प्रकारले आएको हो। यो कुरो मैले यहाँलाई जानकारी दिएँ। सकेसम्म 5 रातिसम्म पनि छुट्टै बस्नुहोला। यदि सकिँदैन, परदेशमा हुनुहुन्छ, अब सँगै नबसिकन अब चल्ने अवस्था छैन भनेदेखि भगवानको श्रीमान श्रीमती सँगै बसेर सँगै शयन नगर्नुहोला। एउटै ओछ्यानमा शयन नगर्नु, छुट्टै ओछ्यानमा शयन गर्नु। भगवानको भजन गर्दै पूजा गर्दै गर्दै पनि यहाँहरूले यस्तो प्रकारले यस अधिक मासलाई व्यतीत गर्न सक्छ। कुनै प्रकारको दोष लाग्ने, पाप लाग्ने, सँगै बस्दैमा चाहिँ पाप लाग्ने भन्ने कुरो छैन। यो कुरो हजुर निर्धक्क हुनुहोला यस्तो प्रकारले। अब यस अधिक मासमा गर्न नहुने कर्महरू के हुन् र गर्न हुने कर्महरू के हुन्, मैले हजुरहरूले यो कुरो जानकारी दिन्छु। जुन कर्म पछि गर्दा पनि हुँदछ त्यस्ता खाले कर्म अहिले गर्न मिल्दैन। जस्तै विवाह भयो, व्रतबन्ध भयो, चौरासी पूजा आदि भयो, घरमा लगाउने सप्ताह पुराण भयो, यज्ञ अनुष्ठान आदि भए, ठुला ठुला यज्ञ अनुष्ठान, कोटी होम आदि भए, यस्ता प्रकारका यज्ञहरू भए। त्यस्तै गरी कुनै मन्दिरको प्राण प्रतिष्ठा, चौतारा बनाउने आदि कर्म भए, यी कर्म पछि गर्दा पनि हुँदछ। यस्ता कर्म नगर्नु। गर्न हुने कर्महरू के हुन् भन्दाखेरि दशगात्रभित्रका कर्महरू, कोही बित्नु भयो भने उहाँको सम्पूर्ण और्धोदेही कर्म काजक्रिया आदि गर्न मिल्दछ, 13 उम्किने आदि कर्म हो। कोही शिशु जन्मिएमा उनीहरूको नामाकरण संस्कार गर्नु पर्यो, अन्नप्राशन संस्कार आदि गर्नु, यस्ता प्रकारका कर्म आदि गर्न मिल्दैन, किनकि यो कर्म पछि गर्न हुँदैन। जन्मोत्सव कर्म, जन्मिएको दिनमा गर्नेवाला जन्मोत्सव कर्म, अष्टचिरञ्जीवी पूजन कर्म जन्मदिनको दिन गर्ने हो, अरू दिन सार्न मिल्दैन। त्यसै कारणले गर्दा यस्ता कर्म गर्न मिल्दछ। जो अनि अन्य प्रकारको अहिले मैले बताएका कर्महरू चाहिँ यो अधिक मासमा नगर्नु होला, गर्न मिल्दैन। अब गर्भाधान संस्कार भयो, कुनै प्रकारको विशेष कर्म आदि, कुनै प्रकारको भवन आदि भए, बाटोघाटो उद्घाटन गर्ने कर्महरू उद्घाटन आदि पनि नगर्नु होला। शपथ लिने काम, राज्याभिषेक लिने काम, यस्ता प्रकारका कर्म आदि पनि यो पुरुषोत्तम मासमा नगरेको राम्रो। चुडा कर्म पनि नगर्नु, दीक्षा नलिनु, अब यस्तै परे सन्यास ग्रहण नगर्नु, यस्ता प्रकारका कर्म आदि चाहिँ नगरेको राम्रो यस अधिक मासमा। अब यस अधिक मासमा गर्न हुने कर्महरू भनेका विशेष गरी यहाँहरूको नित्य पूजा, बिहान बेलुका गर्ने पूजाहरू नित्य गर्न मिल्दछ। हजुरहरूले गर्दै आउनुभएको व्रत आदिलाई नित्य गर्दै गर्नुपर्यो। आइतबारे व्रत गर्नुहुन्छ, सोमबारे, शनिबारे जुन व्रत गर्नुहुन्छ ती व्रत आदिलाई निरन्तरता दिइरहन मिल्यो, तर नयाँ व्रत प्रारम्भ सक्छ नगर्नु। जस्तो प्रकारले शुक्र अस्त बृहस्पति अस्तमा जे कर्म गरिँदैन ती कर्म पनि यसमा गर्न मिल्दैन, वर्जित छ। अब यस्तो प्रकारले हुँदछ। यो महिनामा विशेष अधिक मासमा हामीले 12 महिनामा एक महिनामा दुईटा दुईटा एकादशी गर्दाखेरि जम्मा 24वटा एकादशी हुन्छन् र अरू दुईटा थपिएर 26वटा हुन्छन् भनेर हामीले सुनेका छौँ। त्यो 26वटा एकादशीमा दुईटा एकादशी यो अधिक मासमा पर्दछन्। ती एकादशीको अवश्य व्रत उपासना गर्नुहोला। त्यो दुईटा एकादशी भनेका अरू वर्षमा आउने भन्दा यी फरक एकादशीहरू हुन्। यसमा फरक प्रकारको धेरै पुण्य पाइन्छ। यस्तो प्रकारले पुरुषोत्तम मासमा यस्तो प्रकारको कर्म यहाँहरूले गर्न सक्नुहुनेछ। नैमित्तिक कर्म चाहिँ गर्न मिल्दछ। जुन कर्म चाहिँ नगरी हुँदै नहुने अवस्था छन् त्यस्ता नैमित्तिक कर्म आदि चाहिँ गर्न मिल्दछ। ती कर्म गर्न यहाँले अगाडि बढ्न सक्नुहुनेछ। अब कस्ता प्रकारले भन्नु भन्दाखेरि अब यहाँहरूले कोही अनुष्ठान बस्दै हुन्छ, विशेष गरी यसमा एक महिनाभरि अनुष्ठान बस्ने प्रचलन रहेको छ। अब पिता दाजुभाइले केशको मुण्डन गर्ने, नङ केश काट्ने, माता दिदीबहिनीले आदिले पनि नङ आदिलाई काट्ने, त्यसपछि तीर्थमा गएर स्नान गर्ने, अनि एक महिनाभरिको लागि अनुष्ठान गरेर सङ्कल्प गरेर दीपक कलश गणेश भगवानको पूजा गरेर भगवान नारायण, विशेष गरी नारायणका रूपमा हुनुभएका देवताहरू लक्ष्मी नारायणको, राधा कृष्णका, सीताराम आदिका भगवानका भक्त आदिले चाहिँ विशेष प्रकारले यस एक महिनाभरि अनुष्ठान गर्नुहोला। यस अनुष्ठानको समयमा सात्विक भोजन ग्रहण गर्नु। अब लसुन, प्याज, माछा मासु, दाल आदि यस्ता प्रकारका भोजन नगरिकन दिनमा एक छाक मात्र अन्न खाएर बिहानभरि जप गर्ने अनि सूर्य अस्तभन्दा अगाडि एकपटक भोजन गर्ने, यस्तो प्रकारले यहाँले दिनचर्या बिताउन सक्नु। यसरी पनि एक महिनाभरि व्रत अनुष्ठान गर्नु, जप गर्नु, धेरैभन्दा धेरै जान्नुहुन्छ भने श्रीमद् भागवत महापुराण, श्रीमद् भगवत गीता आदि यस्ता रामायण आदि भए यस्ता ग्रन्थ आदिको पाठ गर्नु। अन्तिममा यो पुरुषोत्तम महिनाको अन्तिम दिन साङ्गे गर्नुपर्छ। त्यहाँ उद्यापन गरी आफूले जपेका मन्त्र आदिको हवन गर्ने। पिता दाजुभाइहरू हुनुहुन्छ, यति बेला यदि यहाँहरूले पिता दाजुभाइहरूले गायत्री मन्त्रको जप गर्नुहोला। गायत्री मन्त्रमा ठुलो शक्ति छ, यहाँले मन्त्र सिद्धि पनि गर्न सक्नुहुनेछ। माता दिदीबहिनी लक्ष्मी गायत्री, यदि कोही दीक्षित हुनुहुन्छ, भगवानका भक्त हुनुहुन्छ, वैष्णव हुनुहुन्छ भने गुरुबाट प्राप्त भएका मन्त्र आदिलाई धेरैभन्दा धेरै जप गर्नुहोला। यो महिनामा आफूलाई अरू बेला गरेका जपले भगवान प्रसन्न, साथै अरू बेला गरेका कर्मभन्दा यति बेला गरेको कर्मले गर्दाखेरि, यति बेला गरेको सत्कर्मले गर्दा धेरै धेरै पुण्य प्राप्त हुने भएको कारणले गर्दा हजुरले सके अनुसारले, जाने अनुसारले आफू नजिकै भएका कोही गुरुहरूसँग सरसल्लाह गरेर पनि यहाँले यस्तो प्रकारले यो पुरुषोत्तम मासलाई आफ्नो कल्याणको लागि, स्व आत्मा कल्याणको लागि यहाँले यो महिनालाई व्यतीत गर्न सक्नुहुनेछ। अन्य 12 महिनामा हामी विभिन्न प्रकारले भौतारियौँ, हिँड्यौँ, डुल्यौँ, हैन। यो महिना चाहिँ विशेष गरी भगवानको लागि हो। भगवानले हामीलाई पशु योनिबाट यो दिव्य मानव योनि हामीलाई प्रदान गर्नुभयो। के सत्य हो के असत्य हो हामी बोल्न सक्छौँ, हिँड्न सक्दछौँ, भगवानको भजन गर्न सक्दछौँ। त्यो पशु योनिमा यी सबै कर्म गर्न हामी सक्दिनौँ। त्यसै कारणले गर्दाखेरि बुद्धि विवेक प्रयोग गर्नेवाला यस्तो प्रकारको हामीलाई चाहिँ अधिकमास भगवानले हामीलाई प्रदान गर्नुभएको छ। यसको सबैले सदुपयोग गर्नुहोला। सात्विक भोजन गर्नु, सात्विक भोजन जुन वस्तु भगवानलाई पूजा गर्दाखेरि चढ्ने वस्तु चाहिँ भोजन गर्नु, नचढ्ने वस्तु आदिलाई नखानुहोला। यस्तो प्रकारको कर्म आदि गरेर यहाँले अधिक मासलाई व्यतीत गर्न सक्नुहुनेछ। अधिक मासमा गर्नुपर्ने कर्महरूको बारेमा केही मसमा जिज्ञासा जागेमा बुझ्नु भएन भने यहाँले कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई सोध्न पनि सक्नुहुनेछ। म त्यसको हजुरलाई उत्तर दिनेछु। यो 12 भन्दा पनि एउटा अधिक एउटा 13औं महिना सम्बन्धी मैले यहाँलाई जानकारीमूलक भिडियो श्रृङ्खला पस्किएँ। कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय श्री कृष्ण।